होइन, बोल्न किन पर्यो जनतालाई भने जनताले बोल्नै नपर्ने गरी उहाँहरूले काम गर्नुहुन्छ। भ्रष्टतन्त्रलाई मात्रै तपाईँको एउटा अलिकति तानाशाही हुन्छ, एकतन्त्र हुन्छ, हिटलर बन्छ भने अपराधको अन्त्यको लागि उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। कम्युनिस्ट जति कमाउने निष्ठा भए बाम हामी एक थाम, किन भन्दा मिलिजुली खाम भन्नको लागि मात्रै हो। बोल्न पाए पनि तपाईँको धुवाँ छुटाएर बोलिदिने, मिलोस् नमिलोस्, हुने नहुने अनुभव सम्बन्धी केही पनि चाहिएन। त्यस कारणले पनि यो नियम बनाएको होला।
अब यो व्यवस्था विरुद्ध चाहिँ बोल्नै नपाइने भयो क्या। अब व्यवस्था विरोधीहरू छन् नि, राज संस्था पक्षधरहरू अथवा चाहिँ यो गणतन्त्रलाई स्वीकार नगर्नेहरू, अब विरोध गर्न नपाइने भयो।
अब व्यवस्था विरुद्ध होइन, विरोध गर्न नस्वीकार्ने नचाहने भन्नेले विरोध गर्न नपाउनु होला। विरोध गर्न नपाउने खालकै राज्य सञ्चालनहरू हुनु पर्यो, कर्तव्यनिष्ठा हुनु पर्यो, त्यो कार्य सञ्चालन कार्य सम्पादनहरूदेखि लिएर त्यस्तै कुराहरू हुनु पर्यो। अब के कारणले बोल्न नपाउने, कति कारणले बोल्न नपाउने, के विषय र कस्तो विषय भन्ने पनि त होला नि बाबु। त्यसमा त एउटा कुरा त त्यो बोल्नै नपाउने चल्नै
होइन, यो संविधानको विरोध गर्न भएन, यो गणतान्त्रिक व्यवस्थाको विरोध गर्नु भएन।
अनि गणतन्त्रको व्यवस्था गर्न नहुने व्यवस्थाले नै असह्य भएको छ भने बोल्नै नपाउने पनि हुन्न। संविधानमा संविधान संशोधन गर्नु पर्यो, जनतालाई भएन 47 सालको संविधान लागू गरौँ, राजा प्रजा देश जनता अन्तर्राष्ट्र सबलाई सुहाउँदो भन्न त पाइएला नि। तैँले बनाएको संविधान भएन, यसो भएन उसो भएन मात्रै भन्न नपाइने होला। कुरो मिलाएर त बुझेर चाहिँ बुझे मान्छेले त बोल्न पाइएला नि। मेरो चाहिँ भनाइ हो, बोल्नै नपाउने भए त नबोल्ने होला, ठिकै भयो, केलाई बोल्नु परेको छ र हामीलाई पनि होइन, सबैलाई स्वीकार्य हुन्छ भने।
होइन, धेरै त अब राजा ल्याउने भयो बालेन सरकारले भन्थे, अहिले त तोरीको फुल देखेर बसेका होला नि, होइन?
अब त्यो राजा ल्याउने भयो बालेन सरकारले भन्ने। अब फेरि एउटा कुरा मलाई पनि यो कुरा चाहिँ अलिकति मन नपरेको विषय चाहिँ के छ भने, हिजो राजावादीदेखि लिएर सारा दलहरूदेखि लिएर खाजावादी, भातबाजी, यो यताबाजी उताबाजी होइन, अब बेलुकाको बाँसबाजी सबै भएर हिँडेर अलिकति राज संस्थालाई अलिकति अँगाल्न खोजे जस्तो गर्ने, तर तातो भुत्लो केही पनि नगर्ने कुरा नि छ। अहिले हिजोदेखिको कुरा दोष चाहिँ फेरि एकैचोटि आएर तपाईँको अहिले 30-35 वर्षमा आएर बालेन्द्र शाहलाई मात्र तपाईँको थोपर्न खोजेपछि पनि त यो पनि त असह्य हो नि। बालेन्द्र शाहले राजा ल्याउँछ, राजा त जनताले ल्याउँछ, बालेन्द्र शाहले मात्रै ल्याउनुपर्छ भन्ने के छ? राजा चाहिँ त राजा त राज्यको हो, मुलुकको हो, राष्ट्रको हो, राज संस्थाको आवश्यकता हो भने सबको चाहना भए राजा आउनुपर्छ। जनता र राजाको एउटा प्रत्यक्ष सम्बन्ध नभएसम्म राजा कुनै दल पार्टीले ल्याउन सक्ने सम्भावना छैन। अब हिजो आफू केही गर्न नसकेर अहिले दोष जति चाहिँ बालेन्द्र शाहलाई मात्र लाएर उनले राजा ल्याउँछन् भनेर असह्य भाष्यहरू पनि मान्छेले प्रयोग गर्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
अब के त साँच्चीकै अब यो सरकार निरङ्कुशै भएको हो त, तानाशाह प्रवृत्ति अपनाएको हो त, त्यसो भन्न थाले नि राजावादीहरू त।
अब तानाशाह
हिटलर बन्न खोजे बालेन शाह भन्न थाले।
होइन, हिटलर नभइकन यहाँ फिटलर नहोला जस्तो भएपछि त जे पनि गर्नु पर्यो, मर्नै परेपछि खुट्टै तानेर तानाशाह नभइकन यहाँ अनुशासना लगाउनै सकेन कुनै पनि। हिजोकै शाह र हिजोकै तपाईँको 35-36 वर्षका 38 वर्षसम्मको शासकहरूले नै बीजारोपण गरेको भ्रष्ट र अन्य तन्त्रहरूदेखि लिएर सबै कुरो यहाँ बाँकी नै छ। त्यो तुस हटाउनको लागि पनि तानाशाह जस्तो बन्नुपर्ने बाध्यता पर्ला कि जस्तो मलाई पनि लागेको छ। किन भन्दाखेरि नरम सज्जन तरिकाले हाइहालौ हाँसी खुसी तालले हाम्रो देशका जनतादेखि लिएर समाज कुनै पनि राजनीतिक दललाई तपाईँको अनुशासना ल्याउन र अलिकति सभ्य राष्ट्र निर्माण गरौँ भन्न सकिएला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हिजो उहाँले राष्ट्र नै टेन्डर हालेर खाने, अराजकता गर्ने, दुनियाँ दिवाना गर्ने, मन लाग्या गर्ने, मनै बाटोमा हिँड्दाखेरि मलाई दिक्क लाग्छ बाबु, कस्तो हाम्रो समाज होला, सामाजिक कुरा, राष्ट्रिय कुरा, अलि सबैको हक हितको कुरामा कसैले चासै नलिएको विषयमा म त एउटा चिन्ताको विषय लाग्छ होइन। केही कारणले तपाईँको कडा नभइकन अनुशासन लागू गर्न चाहिँ सकिँदैन भन्नेमा म पनि छु।
अब यति बेला हेर्नुहोस् न, एकातर्फ यो प्रस्ताव अगाडि बढाउने भनेको छ, अर्कोतर्फ सङ्घीयता खारेजीको कुरा, प्रदेशसभा खारेजीको कुरा पनि उठाएको छ रासोपाले नै स्वयं, होइन? मधेसवादी दलहरू त यो रासोपाको प्रस्तावले गर्दा सङ्घीयता र लोकतन्त्रमाथि खतरा भयो भनिरहेको अवस्था छ। फेरि अर्कोतर्फ यस्तो अवस्था छ, होइन? साँच्चीकै प्रदेशसभा खारेज होला त भने?
होइन, प्रदेश सभा तपाईँको वास्तवमा भन्नुहुन्छ भने खारेज हुनुपर्ने कुरा हो। किन भन्दाखेरि असह्य जनता र नेपालको एउटा हाम्रो आर्थिक भारले धान्नै नसक्ने। किन भन्दाखेरि नेपाल र राष्ट्र एउटा निर्माणमा हिजोको जनप्रतिनिधि गएको भए आज यत्रो भ्रष्टाचारको धनप्रतिनिधि हुने पनि थिएन। राष्ट्र र जनता देशको माया भएको भए यस्ता तपाईँको छातीमा हात राखेर सम्झिनु पर्ने ठाउँ यस्तो हुने नहुने हरकत गर्नुपर्ने अवस्था थिएन। तपाईँको 7 प्रदेश यहाँ किन चाहिएको? प्रदेश भनेको त मैले पटक पटक अस्ति तपाईँलाई भने प्रदेश त हाम्रो भाषाले पुरानो बाहिर देशलाई प्रदेश भनिन्छ, आफ्नै देशलाई प्रदेश बनाउन खोज्नुभयो उहाँहरूले।
एउटा तपाईँको सेतो हात्ती बराबर गरेर पाल्न नसक्ने एउटा तन्त्र सीतामोल र तपाईँको जीवन जल एउटा औठ्यारो पराइमा एउटा मलमपट्टि लाउन नसक्ने जनताको अवस्थामा तपाईँको यो प्रदेश ल्याएर दुनियाँ दिवाना मग्न मस्ती तपाईँको दुनियाँ मन्त्रीमण्डलदेखि लिएर सभामुखदेखि लिएर दुनियाँ सबै सृष्टि गर्नुको लागि चाहिँ यो आर्थिक भार र देशै कङ्गाललाई टाट पल्टाउने उपायको चाहिँ सबै जनतालाई एउटा चित्त बुझ्छ पनि, लायक पनि हुन्छ, राम्रो पनि छ र हाम्रो चाहिँ हिसाबले हुन्छ भने प्रदेश चाहिँ खारिज हुनुपर्छ।
मधेसवादी दलले देला नि त भने विरोध गर्न थालिसके।
होइन,
बालेन शाह भनेको चाहिँ अदृश्य शक्तिले चलाएको पात्र हो भनेर सीके राउतले अन्तर्वार्ता दिएका छन्। अब सेना खारेज गर्नु पर्यो भनिरहेका छन्।
अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँको अब अलिकति राम्रोसँग चल्यो भने अर्काले चलायो, विदेशी राष्ट्रले चलायो, पूर्वीले चलायो, पश्चिमाले चलायो, उत्तर दक्षिणले चलायो भन्ने परम्परा यो थुतुनो पहिलेदेखि बङ्ग्याउने चलनै हो। अर्काले राम्रो गर्छ भनिसकेपछि ओहो राम्रो हो, हाम्रो समर्थन राजनीतिकले कहिल्यै भन्दो रहन्छ। मैले 40 वर्षमा यो देखेको छु। एउटा कुरा चाहिँ के भन्दाखेरि एक दुईजना तिता मिठा कुरा नगरे त अलिक अगाडि बढ्नेलाई पनि बाटो मिल्दैन नि त बाबु। तर उहाँ सिके राउतले, झिल्के राउतले जसले जे भने तपाईँको लालबाबु पण्डित जस्तोले भनेको कुरा सुन्नुपर्छ। मधेसमा पनि अलिकति त्यागीको कुरा सुन्नु पर्यो। उहाँहरू फोरमदेखि झोरमदेखि लिएर दुनियाँ घुमाएर लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, पञ्चायत तन्त्रमा पनि उहाँहरू नै हो। आजसम्म घुमेर आएर मधेसलाई उहाँहरूले के गर्नुभयो? तराई मधेसलाई उहाँहरूले के गर्नुभयो र आज फेरि यो थुतुनो बङ्गाउँदै हुनुहुन्छ।
अनि सेनाले घात गर्यो अरे, सेनाको डिजाइन भनेर आरोप लगाउनु भएको छ 23 गते र 24 गते घटना यो अहिले सबै सेनाको डिजाइनमा भइरहेको छ, अब सेना खारेज गर्नुपर्छ भनेर भनिदिनु भयो नि।
सेना खारिज गर्न उहाँको बाउले राखे उहाँको वीरता हो। सेनामाथि अभद्र व्यवहार गर्न अलिकति ठुलो मुखले कुरा गर्न उहाँलाई कुन चाहिँ औकातले कसले तागत दियो? नेपाली सेना भने को हो उहाँलाई थाहा छ राम्रोसँग। सेना भने राष्ट्रको गना हो, राष्ट्रको सुरक्षा हो, राष्ट्रको बार हो। सेनालाई अलि अन्य किन भन्दाखेरि तपाईँको अब हुँदा हुँदा कोही पनि नपाएर हिजो यही नेपाली सेनालाई रुकमान त कटुवाल जस्तो एउटा प्रधान सेनापति नभएको भए माओवादी पिरेटा चार फ्याक बनाउने ताल ल्याएको थियो, हामीलाई स्वयं थाहा छ होइन। एउटा त्यतिखेर चाहिँ तपाईँको रुकमान त कटुवाल जस्तो मान्छे नेपाली सेनाको लागि म मर्न पनि तयार, तर नहुने हरकत र किनभने समानुपातिक विचारधारा चल्छु तर यो नचाहिँदो गतिविधिमा चल्दैन भनेर अडान लिएको हुनाले आज चाहिँ नेपाली सेना एउटै फ्याक भएर बसेको छ। नेपाली सेनालाई फेरि तितर बितर मानेर चलाउन खोजियो भने यो कुरा कुनै पनि राम्रो हिसाबले जाँदैन। नेपाली सेना आम नेपाली जनताको एउटा धर्म, कर्म, निष्ठा, इज्जत, मर्यादा, समाजसेवा एउटा उद्धारमा सुद्धा सक्रिय भएर आएको एउटा संस्थालाई चाहिँ कुनै पनि लान्छना सितिमिति लाउन होला जस्तो मलाई लाग्दैन।
भनेपछि यो जुन किसिमले चाहिँ सङ्घीयता खारेजी अथवा प्रदेशसभा खारेजी गर्ने विषय सहज ढङ्गले अगाडि बढ्ने देखिन्छ त भने मधेसवादी दलको विरोधले केही असर पुर्याउँदैन?
उहाँहरूको विरोध होइन, विरोधले असर पुर्याउँदैन।
होइन, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरू पनि छन् नि।
यहाँ तपाईँको ए बाबा सबै कम्युनिस्ट जति कम्युनिस्ट भए बाम हामी एक थाम, किन भन्दा मिलिजुली खाम भन्नको लागि मात्रै हो। आजसम्म कम्युनिस्ट भनेको मैनबत्ती हो। आफू जलेर अहिले जनता र राष्ट्रलाई उज्यालो दिनु पर्ने ठाउँ राष्ट्रलाई अन्धकार भएर आफू उज्यालो बस्नुभयो, थाहा नै छ। म कहिले पनि एउटा निष्पक्ष, स्वतन्त्र, जायज आफूले प्रत्यक्ष भोगेको बाहेक अरू कुरा गर्दिनँ। म कुनै दलको पान सुपारी खाएर हिँडेको छैन, मैले नचिनेर नजानेको पनि छैन, भरलाग्दो र देश र जनता सेवा गर्ने कोही छैन, मैले पटक पटक भनेको पनि छु, सबलाई थाहा पनि होला। अहिले छोटे राजाहरूले पराए त मलाई सबले चिन्नै भएको छ। उहाँहरू छोटे राजा भएपछि म जाँदै जान्न, मेरो हात जोडेर खानुपर्ने कुरा नि छैन। मलाई अहिले सब गरेर उहाँहरू चिन्न नि चाहनुहुन्न, बेग्लै कुरा हो। नत्र मेरो चाहिँ भनेको के भने आम नेपाली जनतालाई फेरि अलि शान्ति र अलिकति आशाको केन्द्र, केही राम्रो, केही अलिकति सुशासन होला कि जस्तो बेला चाहिँ चाहिँदा नचाहिँदा गतिविधि आम नेपाली जनताले पनि गर्न सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा भयो। अब त पुराना दलका त मधेस, प्रदेश, पहाड, हिमाल, तराई जहाँका पनि जनताले त्यति छारो यो हिजो बिग्रिसकेर एउटा मतिभ्रष्ट भएको नेताहरूको र कुनै पनि पार्टी पुराना पार्टीको कुरा चाहिँ आम नेपाली जनताले अहिले सुन्ला र त्यसलाई साथ देला जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन।
कम्युनिस्टहरू त एक भइसक्यो, कार्यगत एकता गर्ने भनिसके त ओली प्रचण्डले।
भनिसक्नु भयो भने उहाँहरूको कार्यगत एकता हुँदा त म त 2-4 वर्ष अगाडि नै एक्लै हाँस्या मान्छे। कतिचोटि हुन्छ, कतिचोटि यो कार्यगत एकता हुन्छ, पद र कुर्सीको लागि फेरि विक्रेता हुन्छ, फेरि छुट्टिएम हुन्छ, फेरि जोडिन्छ, फेरि घ्वाम्म छुरा हान्नुभयो भनेको छ, घ्वाम्म भरिङबाट लडाउनु भयो भनेको छ, धराला लगेर फालिदिनु भयो भनेको दुनियाँ आरोप प्रत्यारोप लागेको छ। लाज घिन शरम केही हुन्न भनेको। ठिक छ, देशमा अराजकता स्थितिको लागि आयो होला, देशलाई अलिकति नराम्रो अवसर पर्ला जस्तो भएपछि उहाँहरू एक हुनुभयो, स्वागतयोग्य होला। तर कर्म के हो, किन एक भएको, कसरी भएको, हिजोदेखि आजसम्म के गरेको के नगरेको पनि त कुराहरू छन् होला नि, छैन? त्यसमा पनि त छर्लङ्ग हुनु पर्यो नि।
उहाँहरू एक भएर म त स्वतन्त्र व्यक्ति हो, म कुनै तपाईँको बालेन चाहिँ आफ्नो बाउको छोरो, अरू पुरानो दा चाहिँ अर्को बाउको छोरा होइन नि मेरो लागि। मेरो लागि जनता र देश र राष्ट्रको एउटा उच्च शिर बनाउन जसले सक्छ त्यो मेरो लागि सही सलामत हो। मलाई कुनै पनि पद पनि चाहिएको छैन, कुनै मेरो र तेरो भन्ने पनि छैन। तर आजसम्म नदेखेको हुनाले असह्य स्थिति हामीलाई त यति चित्त दुखेको छ। तपाईँ यही भक्तपुरको मान्छे, म एउटा कुरा गर्छु, त्यही जग्गा त्यो चौकीनिर कारखानानिर, कारखानामा अहिले भित्र मधेसीहरूले मकै पोल्ने र आँपको लाइन बनाएर राखेको छ। पुलिस चौकी अगाडि मकै पोल्ने र तपाईँको तरकारी पसल राखेको छ कारखानाको जग्गामा। कुनै पनि निकायले अहिलेदेखि हटाए पो अनि भोलि तपाईँको हटाउनु गाह्रो हुँदैन। अब अहिले न वडालाई वास्ता छ, न कारखानालाई मतलब छ, न त्यत्रो प्रशासनको प्रहरीलाई मतलब छ। मकै पोल्याएर यसो हाँसेर खान पाए त्यो भएकै छ। यस्ता कुराहरूको हाम्रो आफ्नो देश समाजको लागि हामी कहिले पनि अग्रसरता र हाम्रो कहिले पनि दायित्व र हाम्रो मन कहिले पनि त्यता जान्न। हाम्रो मन त के भने जसरी लुटेर चुटेर जे गरेर झुन्याएर भने पैसा कमाउने, अनि पैसा कमाएर के गर्छौ भने मन लागेको चाहिँ जे पनि गर्ने, पैसा कमाएर त्यो गर्न पाइन्छ। त्यसो भएको हुनाले हाम्रो बिग्रिसकेको समाज छ, म तिनै मनैदेखि बिग्रेको छ बाबु, यो होस गर्नुहोस्, तपाईँले देखेकै कुरो। त्यसो भएको हुनाले अलि कडा पावर र तेज देखाउन सकेन भनेदेखि अनुशासनमा मान्छे राख्न नसक्ने भएको हुनाले केही कडाइ गर्नुपर्छ जस्तो मलाई पनि लागेको छ।
हिटलरै सही त बालेन,
होइन, हिटलरै हुनु परे पनि तयारी नभइकन चाहिँ उहाँले यहाँ सुधार ल्याउन सक्नुहुन्न। ल, अनि नेपालको एउटा गहना सुरक्षा राष्ट्र अन्तर्राष्ट्रमा परिचित नेपालको शान्ति सेना भने विश्वमा कलिएको सेनालाई पनि आरोप लगाउने हो। अनि सेनाले पनि त साथ दिनु पऱ्यो नि त, राष्ट्र र जनता त सेनाको हो होइन। किन भन्दाखेरि होला तपाईँ बरु प्रहरी फोर्सको
सेना मिल्यो सरकारसँग भन्छन् के मधेसवादी नेताहरू।
सरकारसँग सेना नमिले किन राष्ट्रमा एउटा नयाँ उज्यालो ल्याउन खोज्छ, एउटा कङ्गाल बनाएर अन्धकार बनाएकोमा उज्यालो ल्याउन खोज्छ भने त्यसलाई हामीले राम्रो गर्नेलाई साथ दिन्छौँ, नराम्रो गर्नेलाई हामी साथ दिँदैनौँ भनेर सेनाले भन्नु कर्तव्य पनि हो, भन्नु पनि पर्छ, भन्ने पनि हुन्छ।
अब यति बेला बालेन शाहको जुन काम कारबाहीको सिलसिला चर्चामा पनि आउँछ, विवादित पनि हुन्छ होइन। पेट्रोलको भाउ पनि घटेको छ, सबैले तारिफ गरे, पेट्रोल पम्पमा आजदेखि त तेल पनि पाउन थाल्यो, हिजो एकैछिन हाहाकार मचिएको थियो। बालेनले काम गरिरहेका छन्। उता हर्क साम्पाङ पनि हेर्नुहोस् त, दार्चुलामा झोलुङ्गे पुल बनाए।
होइन, मैले एउटा कुरा के भन्नु होला भने हर्क साम्पाङ एउटा श्रमको पिता, श्रम गरेर पनि देशमा विकास गर्न सक्छ भन्ने एउटा सन्देशवाहक पनि हो। उहाँलाई म कुनै पनि उहाँको विषयमा नि म शुद्ध बोल्ने भएको हुनाले राम्रै बोलेको होइन। श्रम पार्कदेखि लिएर सारा कुरा उहाँले बनाएको छ, धरानमा हुने भए उहाँले एउटा राति पनि झिलिमिली बनाउने अवस्था जान भयो। एउटा कुरा के भन्दाखेरि यो देशको परिवर्तनको लागि सब युवाहरू एक हुनुपर्ने आवश्यकता देखेको थिएँ मैले, नयाँ शक्ति भनौँ न हुनुपर्ने। अब दार्चुलामा त्यत्रो मान्छे तपाईँको तुइनबाट झुन्ने मरे कति भयो, आजसम्म कसैलाई चासो थिएन। तैँले उहाँले गएर उहाँको दृष्टि त्यहाँ पुग्यो, उहाँले एउटा झोलुङ्गे पुल बनाउनु भयो, आम नेपाली जनताको एउटा आशीर्वादको पनि उहाँ एउटा लाभ उठाउनु भयो, उहाँलाई मानियो। तर मेरो चाहिँ एउटा भनाइ के भने उहाँले यस्ता काम त हरपटक गरेकै छ, उहाँलाई त्यसको लागि स्वागत योग्य छ। तर मेरो चाहिँ भने किनभने नयाँ शक्ति, नयाँ युवा, हामी एक भएर अगाडि बढ्नुपर्छ, पुराना कुरीति कुरीतिका अन्त्य गर्नुपर्छ। यसले गर्दा जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्र हाम्रो बेइज्जती भयो। हामी एउटा नेपाली नागरिक हौँ, एउटा हो, हाम्रो पनि नेपाल बनाउने बिगार्नेमा हाम्रो पनि हात छ। हामी अरूले बिगाऱ्यो भने हामी पनि बनाउनुपर्छ, हामी एक हुनुपर्छ भन्ने ठाउँमा चाहिँ सिङ्गल व्यक्तिले प्रधानमन्त्रीको राजीनामा माग्ने, सिङ्गल व्यक्तिले तपाईँ प्रतिनिधि सभा पम्फलेटिङ गर्ने, सिङ्गल व्यक्तिले अर्काको अब उचालो पछारोमा लाएर आफ्ना कुराहरू मर्यादा बिर्सिने काममा चाहिँ उहाँले अलिकति ढिला सुस्ती गरेको जस्तो मलाई लाग्छ।
उहाँको विषयमा चाहिँ यो क्युआर को विषय, चन्दाको विषय पनि बेला बखतमा उठ्छ नि, के लाग्छ यहाँलाई?
होइन, अब क्युआर त तपाईँको अहिले क्युआर त किनभने अहिले ठुल्ठुलो कुरा र हर्क साम्पाङ भएको हुनाले उहाँको विषय आयो। क्युआर त अहिले लिने बुच्चे साला खतरा कुत्रो 20-50 रुपियाँ हुनेले नि क्युआर चलाइराखेको देखेको छु मैले, होइन।
होइन, चन्दा मागेको विषय।
चन्दा अब डोनेसनको लागि उहाँले राख्नुभयो। अब अलिकति के छ भन्दाखेरि हाम्रो धरान भनेको चाहिँ ठाउँ कस्तो भन्नु होला भन्दाखेरि एउटा सारा ब्रिटिस लाउरेहरू बस्ने ठाउँ, दुई चार पैसा यताउति प्रभाव पनि नभएको डलरै चलाएर बस्ने ठाउँ। अब त्यहाँ अलिकति निर्माणको लागि, केही पार्क बनाउनको लागि, केहीको लागि हामी पनि सहयोग गर्छौँ भन्न लागि हिजो क्युआर हाल्यो, क्युआर चुपचापै थियो होइन, युआर मात्रै भएको थियो। अब अहिले तपाईँ हर्क साम्पाङ पनि अलिकति विधि र अलिक बोलाइ चलाइमा अलिकति कतै ढङ्ग नपुगेको कारणले अनि क्युआरमा पैसा हाल्न लाएर मग्न मस्ती गरेर सबैलाई लुट्ने यस्तो गर्ने, तनी क्युआर होस् भन्ने नाम राख्या होला जस्तो मलाई लाग्छ।
त्यति हो।
त्यति हो।
अब यो सरकारकै जुन अहिले पछिल्लो समय जुन प्रस्ताव र प्रक्रिया अगाडि बढाएको छ संविधान र गणतन्त्रको विरोध गर्न नपाउने, यो विषयमा जतिसुकै विरोध गरे पनि, राजावादीहरूले विरोध गरे पनि केही हुनेवाला छैन, होइन? टस्कामस हुनेवाला छैनन् कि सरकार ब्याक हुनु पर्ला यो प्रस्तावबाट?
होइन, अब एउटा कुरा के भने बोलेका कुरा सरकारले प्रतिबद्धताका साथ गरेका कुराहरू कति कुरा लाभदायक नहुने, कति कुरा नपुग्ने, कति कुरा जनताको हितमा नहुने, कति कुरा अहिले निर्णय गरेर एउटा अलिकति च्यालेन्ज हिसाबले बोल्नुपर्ने अवस्था त किनभने यहाँका अलिकति प्रतिपक्षहरू हिजो अलिकति केही पनि माखो नमारेले अलिकति धेरै हरकत देखाएर चाहिँदा नचाहिँदा गतिविधिले गर्दाखेरि पनि यस्ता उर्दी जारी गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसमा केही कुरा अब लाभ नहोला जस्तो सबैलाई अलिकति मनासिब नहोला जस्तो हो भने त्यसमा परिमार्जन होला, त्यो कुरा बेग्लै कुरो। नत्र भने एउटा बोली र गोली बराबर भएका अहिलेको सरकार युवाहरूको तेज छ, त्यसमा चाहिँ के हुन्छ भन्नु होला भने त्यो एउटा सही डिस्टेन्समा नपुगेसम्म त्यो लागू पनि हुन सक्ला जस्तो मलाई लाग्छ। अब अर्को एउटा प्रजातन्त्र र गणतन्त्र लोकतन्त्र भनेर विश्वमा यस्तो भ्रष्टतन्त्र देखाइसकेको हुनाले यसको अन्त्यको लागि केही कडाइ नगरिकन नहुने बाध्यता परेको भए त्यो गर्न पर्ने आवश्यकता जस्तो मलाई लाग्छ।
यसले कुनै असर पर्नेवाला छैन।
अब यसको असर त तपाईँ हो बोल्न नि तातो भूत के बोलेको छ र भने खोइ राजावादीहरूले पनि राजाकै विषयमा कहाँ बोलेको छन्, कहिलेकाहीँ टम्म टुम्म बोलेको छ, देखाउटी गरेको छ। काहीँ तपाईँ यत्रो 75 जिल्ला कहीँ गएर राजावादीहरूले भेला गरेर राजा यस्तो हो यस्तो होइन भनेर आजसम्म भन्न सकेको छैन। उपत्यकामा बसेको छ, मिलिजुली काले काले मिलिजुली खाउँ छिरबेले भाले भने जस्तो मात्रै ऊ छ। त्यो कारणले मात्रै चाहिँ अनि दोष जति अहिले आएर फेरि बालेन्द्र शाहलाई लगाइदिनु मिल्छ त भने बालेन्द्र शाहले उहाँको अनुकूलमा भयो भने राजाका प्रजा भएर बस्न सक्ने एउटा सोच उहाँमा छ कि मात्रै भन्ने एउटा तर्क गर्ने हो नि त। राजा उहाँले ल्याउनै हुन्छ भन्नाले के घिच्याएर ल्याउन उहाँको मात्र दायित्व हो त? आम नेपालीको राजा हो नि त, एउटाको मात्रै होइन नि त। हिजो यो भ्रष्टतन्त्र र पुराना दलका मान्छेले नि पसारो परेर दाम राखेर ढोगेको तपाईँ मिडियामा नि कैद होला नि क्यामेरामा, त्यो त देखेकै छ नि। राजा त दुश्मन होइन। यहाँको जति उचित र तपाईँको यहाँको जति सहनशीलता र यहाँको जति त्यागी राजा त हामीले अहिलेसम्म देखेको छैन। बरु यहाँ छोटा राजाहरूले पनि गर्न हुने नहुने तपाईँको 10 पुस्तालाई पुग्दा कमाएर पुग्दा पनि पुगेन। भ्रष्टाचारको कुरो, पद र सत्ताको कुरो 75 वर्ष 80 वर्षसम्म युवा खाइरहन पर्यो। अब हामी सन्यास लिन्छौँ, हामी त्याग्छौँ, अब तपाईँहरू गर्नुहोस् कहिले पनि भन्न नसक्नुको अवस्था चाहिँ यहाँ त्यो छ। त्यसले गर्दाखेरि चाहिँ जे आवश्यकता हो अहिलेको सरकारलाई जे जायज लागेको छ सरकारको इच्छाअनुसार चल्न सक्छ। किन भन्नु होला भने यहाँ अनुशासन र भ्रष्टाचार, कुशासन, अन्यायालयदेखि लिएर सारा बाउभन्दा छोरो जाने, खुकुरीभन्दा कर्जा लाग्नेको अन्त्य गर्नलाई चाहिँ सरकारले नि उचित निर्णय र अलि एक्सन चाहिँ लिनै पर्छ, नभए यहाँ कडाइ नगरिकन अनुशासन लागू गर्न सक्दैन।
बालेनले गर्छन् भने निरङ्कुश तन्त्रै सही, अधिनायकवादी नै सही,
जनतालाई तपाईँको निरङ्कुश भनेको कुरा त तपाईँको कसलाई निरङ्कुश हो? जनतालाई निरङ्कुश हुनु भएन नि, राष्ट्रलाई हुनु भएन नि।
जनताले अब बोल्नै नपाउने भयो भन्न थाल्यो त।
होइन, बोल्न किन पर्यो जनतालाई भने जनताले बोल्नै नपर्ने गरी उहाँहरूले काम गर्नुहुन्छ। भ्रष्टतन्त्रलाई मात्रै तपाईँको एउटा अलिकति तानाशाही हुन्छ, एकतन्त्र हुन्छ, हिटलर बन्छ भने अपराधको अन्त्यको लागि उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ भने उहाँले त्यो सोचेकै छ, विचार गरेकै छ, हेर्दै जाउँ, जे होला राम्रै होला जस्तो मानेर जाउँ न।
हुन्छ, छोटो कुराकानीको अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, आम जनतालाई पनि यो चाहिँदा नचाहिँदा गतिविधि हुने नहुनेदेखि लिएर एउटा कसैले बुझेकै छैन, जे नि बोल्ने जे नि गर्ने, आफ्नो देश समाजको कसैलाई मायै नहुने, भ्रष्ट प्रवृत्तिको माया हुने, सज्जन इमान्दार त्यागी तपाईँको इज्जत नहुनेको पनि सबैले विचार पनि गर्नुपर्छ, यसको अन्त्य पनि हुनुपर्छ। एउटा तपाईँको सच्चा र इमान्दारलाई तपाईँको सम्मान पनि हुने र अपराधी र गतिविधि नराम्रो गर्नेलाई दण्ड हुने पनि हुनुपर्छ भन्न चाहन्छु। हस्त नमस्कार।